रेकि फर्स्ट डिग्रीको तेस्रो दिनको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले पहिलो दिन औरा क्लिन गर्ने, त्यसै गरी यहाँहरूको चक्र क्लिनिङ गर्ने अनि त्यसपछि यहाँहरूको शरीरमा सकारात्मक ऊर्जाले चार्ज गर्ने र सिम्बोलहरू स्थापित गर्ने कार्य सम्पन्न गरियो। त्यसै गरी यहाँहरूलाई साधना कसरी गर्नुपर्छ भन्ने विषयमा हामीले पहिलो दिनमा साधनाका विभिन्न चरणहरू यहाँहरूलाई सिकाउने काम गरियो र त्यसपछि हामीले गत कक्षामा अर्थात् दोस्रो दिनमा हामीले हाम्रो औरा अनि त्यसपछि इनर्जी बढाउन र घटाउनको लागि के कस्तो तत्त्वहरूले चाहिँ प्रभाव पार्छन् भन्ने विषयमा हामीले अध्ययन गर्यौँ। खास गरेर हामीहरूले सुन्ने, हेर्ने, टच गर्ने, फिल गर्ने आदि कुराहरूले मान्छेको ऊर्जालाई घटाउने र बढाउने काम गर्छ। त्यो कारणले गर्दाखेरि रेकि हिलर, जो तपाईँहरू रेकि हिलर भइसक्नु भएको छ, तपाईँहरूले ऊर्जा चिकित्सा गर्न सक्ने भइसक्नु भएको छ, तर त्यो पहिला के गर्नु पर्यो त आफैलाई चिकित्सा गर्नु पर्यो। पहिला आफैले आफैलाई उपचार गरेर अनि त्यसको रिजल्ट निकालिसकेपछि अनि हामीले अरूलाई उपचार गर्दाखेरि हामीमा कन्फिडेन्स आउँछ। त्यो कारणले गर्दाखेरि साधना यहाँहरूले अब भोलिबाट सुरु गर्नुहोस्। यहाँहरूको लागि जुन सेल्फ हिलिङको जुन गाइडेड जुन अडियो छ यहाँहरूको ग्रुपमा आइसकेको छ। र अब हामीले रेकि जुन चिकित्सा पद्धति छ यसमा हामीले ब्रह्माण्डीय ऊर्जा हामीले रिसिभ गर्ने र त्यो ऊर्जाले पहिला आफूलाई चार्ज गर्ने, त्यसपछि गएर त्यो ऊर्जा हामी एउटा माध्यम बनेर त्यो लिँदै अनि अर्कोलाई दिँदै गरेर फर्स्ट डिग्री भनेको टच हिलिङ हुन्छ। कसैलाई पनि छोएर माथिबाट हामीले सहस्रार चक्रबाट ऊर्जा लिँदै अनि त्यो ऊर्जाहरूलाई हाम्रो हत्केलामा लिएर आएर अनि जहाँ त्यसको समस्या छ, जस्तो कसैको टाउको दुखिरहेको छ भनेदेखि टाउकोमा चाहिँ टक्क यहाँ हात राखेर अनि हामीले मेडिटेटिभ मोडमा है हामी चाहिँ ध्यानको मुद्रामा बसेर ऊर्जा आह्वान गर्ने र त्यसपछि त्यो ऊर्जा आह्वान गर्दाखेरि चाहिँ जुन हामीले प्रार्थना गर्छौँ त्यो प्रार्थनाको चाहिँ एउटा जुन प्याटर्न छ त्यो चाहिँ हाम्रो यो सेल्फ हिलिङ अडियो फाइलमा छ है। अब त्यसलाई चाहिँ तपाईँले लेख्ने, पटक पटक सुन्ने अनि प्रे गर्ने गरेर त्यसलाई चाहिँ तपाईँहरूले कण्ठस्थ एकदम हेबिचुअल बनाउनु होला। अनि अब हामीले अरूलाई उपचार गर्दाखेरि चाहिँ स्पष्ट रूपमा चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि जस्तो हामीले पहिलो दिन दीक्षा लियौँ, दोस्रो दिन यो ऊर्जाले कसरी काम गर्छ, कसरी हामीले यो ऊर्जालाई रिसिभ गर्ने भन्ने विषयमा अध्ययन केन्द्रित भयो भने आज चाहिँ हामीले त्यो ऊर्जालाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ जानकारी लिन्छौँ है। कसरी उपचार गर्ने अरू व्यक्तिको है। अब हामीले अरूको उपचार गर्नु पर्दाखेरि चाहिँ पहिलो कुरा हामीले अब फर्स्ट डिग्री भएको हुनाले त्यो व्यक्ति भौतिक रूपमा उपस्थित हुन पर्यो र जो व्यक्ति हिलिङ लिनको लागि तपाईँसँग आउँदैछन् ती व्यक्तिलाई जस्तो अब अहिलेको जमाना त सजिलो छ नि त, फोन कन्ट्याक्ट गरेर अथवा च्याट गरेर कुनै तरिकाबाट आउँछन् है। त्यसरी चाहिँ आउनुभन्दा अगाडि उहाँहरूलाई नुन पानीले नुहाएर आउनुहोस् भन्नुभयो पहिला, नत्र भने उसँग धेरै ब्ल्याक इनर्जी अथवा चाहिँ उसँग धेरै नकारात्मक ऊर्जाहरू हुनसक्छ जसले गर्दाखेरि तपाईँलाई धेरै हानि नोक्सानी पुर्याउन सक्छ अथवा तपाईँलाई हिलिङ गरिदिन गाह्रो हुनसक्छ। त्यसरी सेनिटाइज लगाउँछन् नि मेडिकल डक्टरहरूले है, त्यसको रोग आफूलाई नसरोस् भनेर हो, त्यस्तै हो, त्यसलाई चाहिँ नुन पानीले नुहाउन लगाउनु है। र कोही व्यक्ति अब पहिला खबर नगरिकन आइहाल्नुभयो भनेदेखि पहिला खबर नगरी आइहाल्नुभयो भनेदेखि तपाईँले त्यसको सबभन्दा पहिला औरा क्लिन गरिदिनु पऱ्यो है। कोही व्यक्ति अचानक आइहाल्यो, पहिला खबरै नगरिकन आइहाल्यो, ल तपाईँले हिलिङ गरिदिन्छ अरे भन्ने सुनेको थिएँ, ल चाहिँ मलाई हिलिङ गरिदिनु पऱ्यो, मलाई गाह्रो भयो भन्दै आयो भनेदेखि त्यो बेलामा चाहिँ त्यो व्यक्तिलाई के गर्नुपर्छ, सबभन्दा पहिला ल तपाईँ यहाँ बस्नुहोस् भनेर तपाईँले एक ठाउँमा राख्नुहोस् होइन, र तपाईँले धुप जलाउनुहोस् पहिला है, बातेको धुप जलाउनु है। बातेको धुप पनि धेरै क्वालिटीको आउँछ, त्यो अलि राम्रो क्वालिटीको लिनु होला। कति चाहिँ त आँखा पोल्ने खालको होइन, त्यो के अरे गाह्रो हुन्छ क्या, त्यो इन्भाइरोमेन्टै खराब गरिदिने खालको हुन्छ, केमिकलहरू के के हालेर। अलि राम्रो खालको चाहिँ हेल्दी खालको चाहिँ लिनुपर्छ है। अनि त्यसपछि तपाईँले धुप जलाउनुहोस् र त्यो धुपले पुरै त्यसको जुन औरा छ नि, औरामा पुरै घुमाउनु है। त्यसको चाहिँ नि पुरै आभामण्डल वरिपरि त्यो धुप घुमाउनु र तपाईँले मनमा नै प्रे गर्नु है, मनमा नै प्रे गर्नु। जस्तो यो चाहिँ के हुन्छ भने रेकीलाई सबैले आफ्नो आस्था बमोजिम होइन त्यसमा चाहिँ लिएर जान मिल्छ कि। जस्तो हामीले चाहिँ अब हिन्दू सनातन हामी धर्मावलम्बी छौँ भने हामीले सुरुमा चाहिँ स्टार्टिङ गर्दाखेरि नै श्री गणेशाय नमः, अनि त्यसपछि ब्रह्मा विष्णु महेश्वर, माता महाकाली, महालक्ष्मी, महासरस्वती, आफ्नो इष्ट देवता को छ इष्ट देवता, त्यसपछि ए रेकी इनर्जी, ए भगवान् गौतम बुद्ध, ए डाक्टर मिकाओ उसुई, अनि त्यसपछि मेरो गुरुदेव, म यो व्यक्तिलाई, त्यो व्यक्तिको नाम लिने, यो व्यक्तिलाई मैले उर्जा चिकित्सा गर्दैछु, कृपया मलाई मद्दत गरिदिनु होला, मलाई ऊर्जा प्रवाह गरिदिनु होला भनेर तपाईँले मनमा नै प्रे गर्दै तपाईँले त्यो धुपले त्यसलाई घुमाउनु है। अनि धुप त्यहाँ राखिदिनु कतै त्यहाँ नजिकै, त्यो धुप त्यहाँ जल आइरहोस् है। त्यो धुपले चाहिँ त्यसको नकारात्मक ऊर्जालाई केही कम गरिदिन्छ है, कम गरिदिन्छ त्यो धुपले। त्यसपछि तपाईँले एउटा कचौरामा नुन पानी लिनुहोस्, अनि त्यसपछि जसरी तपाईँले आफ्नो औरा क्लिन गर्नुहुन्थ्यो त्यसरी त्यो मान्छेको औरा क्लिन गरिदिनु है। तपाईँले त्योभन्दा पहिला आफ्नो पनि क्लिन गर्नु। स्टार्टिङ जो नयाँ नयाँ बिगिनर्सहरूले के गर्नुपर्छ भने आफ्नो पनि क्लिन गर्नु, किनभने आफूमा नि केही हुनसक्छ, बुझ्नु नि। डाक्टरहरूले सेनिटाइज लगाएर, एप्रोन सेप्रोन लगाएर, मास्क लगाएर आउँछ नि, हो त्यसै गरी तपाईँले पनि पहिला आफ्नो क्लिन गरिहाल्ने, आफ्नो क्लिन गर्ने, अनि त्यसपछि आफ्नो औरा लक पनि गर्ने। त्यो अब त्यो बिरामी आयो, त्यो मान्छेसँग धेरै ब्याड इनर्जी हुनसक्छ होइन, आफ्नो औरा लक गर्ने, आफ्नो क्लिन गर्ने, आफ्नो औरा लक गर्ने, धुप जलाउने होइन। अलि सम्भव छ भने त्यहाँ एउटा दियो पनि जलाउने, त्यहाँ पानी पनि राख्ने होइन। अनि त्यसपछि अब त्यो हिली कस्तो अवस्थामा छ है, हिली भनेको त्यो चाहिँ नि बिरामी तपाईँसँग हिलिङ लिन आएको, त्यो यदि अब शारीरिक रूपमा ठिकै छ, उसको मानसिक अथवा चाहिँ भावनात्मक समस्या भइरहेको थियो, अथवा उसलाई रातिमा ऐठन हुन्छ, अथवा चाहिँ उसलाई रातिमा तर्साउँछ, त्यस्ता विभिन्न खालका केस हुन्छ नि त होइन। उसको अहिले फिजिकल अवस्था ठिकै छ भने त ऊ बस्छ एक ठाउँमा, सुखासनमा बस्न लगाइदिने, ध्यानको मुद्रामा बस्नुहोस् भनेर राखिदिने है। तर होइन त्यो त्यसरी बस्न सक्ने अवस्था छैन भनेदेखि त्यो व्यक्तिलाई चाहिँ भुइँमा सुताउने है, भुइँमा सुताउने। अब खाटहरू छन्, खाटमा सुताउन पनि मिल्छ है, आफ्नो त्यहाँको चाहिँ उपलब्धता अनुसार त्यहाँ सुताउने। अनि नुन पानीमा राखेर त्यसको पुरै औरा क्लिन गरिदिने। औरा क्लिन गरिसकेपछि अब तपाईँ चाहिँ त्यसको ठ्याक्क चाहिँ टाउको पछाडि है, टाउको पछाडि चाहिँ तपाईँ ठ्याक्क बस्नु है, ठ्याक्कै यहाँ त्यसको सहस्रार चक्र निलो हुन्छ त्यहाँतिर बस्नु। तपाईँले उसलाई खाटमा सुताउनु भएको छ भने एउटा कुनै कुर्सीमा बस्नु होइन, भुइँमा सुताउनु भएको छ भने आफ्नो आसन राखेर बस्नु। अब साधकहरूले आफ्नो आसन एकदम निजी बनाउनुपर्छ। जहाँ जुन आसनमा तपाईँ बसेर साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तपाईँले उपचार गर्दा त्यही चाहिँ नि आसनमा बस्ने हो। त्यो आसनमा चाहिँ तपाईँको ऊर्जा हुन्छ, त्यो आसनमा अरूलाई बस्न दिनु हुन्न, आसन उठाइहाल्नुपर्छ। आफू ध्यान गरेर उठेपछि त्यो आसनलाई उठाइहाल्नुपर्छ। खुट्टालाई त्यसलाई छोड्नै हुन्न। त्यो जब त्यो एउटा खुट्टा निकालिन्छ, एउटा खुट्टा आसनमाथि नै हुन्छ, हातले त्यसलाई उचालिहाल्ने है। नत्र भने त्यहाँ के हुन्छ त, के मान्यता छ भन्दाखेरि त्यहाँ नकारात्मक ऊर्जा आएर बस्दिहाल्छ, आसन बासी बसिहाल्छ, जो पनि अदृश्य शक्ति आएर बस्दिन्छ है। त्यो हुनाले हामीले पूजापाठ गर्ने भने के छ त, शास्त्रीय विधि के छ त भन्दाखेरि आसन उठाइहाल्नुपर्छ, आफू चाहिँ उठेपछि आसन उठाइहाल्नुपर्छ भन्ने छ। अनि त्यही भएर जस्तो राजाहरूको आसन सिंहासन भन्छ नि त, त्यो आसनै हो नि त, सिंहासन भन्छ, त्यहाँ अरू कोही बस्नु पाउँदैन, हुन्छ नि। त्यहाँ रानी पनि बस्नु पाउँदैन, उसको चाहिँ त्यहाँ काका आए पनि, उसको जो भए पनि, उसको भन्दा ठुलो मान्छे आए पनि बस्नु पाउँदैन। त्यसै गरी गुरुहरूको आसन हुन्छ, त्यहाँ अरू कोही बस्नै पाउँदैन। किन त भन्दाखेरि त्यो किन राखिएको त भन्दाखेरि त्यहाँ त्यो खालको ऊर्जा हुन्छ। अनि तपाईँ त्यो आफ्नै आसनमा बस्नु, आफ्नै आसनमा बसेर अब त्योतिर मुख फर्काएर है, त्यो जता छ त्यतातिर चाहिँ फर्केर बस्ने। त्यसपछि त्यहाँ अब प्रे गर्ने, प्रे गर्ने जुन प्याटर्न छ, हे रेकि इनर्जी, हे विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेकि, हे दिव्य ऊर्जा रेकि, हे हिलिङ इनर्जी रेकि, हे भगवान गौतम बुद्ध, हे डाक्टर मिकाओ उसुई, हे गुरुदेव, हे रेकि हिलर, रेकि मास्टर साधकहरू, म अब त्यसको नाम लिने जुन बिरामी छ हैन, म यो व्यक्तिलाई अब उसको समस्या के छ त्यो पनि पहिले सोधिहाल्छु हैन। यो यस्तो समस्याको लागि जस्तो मानिलियो उसको चाहिँ हुनसक्छ अब सास फेर्न गाह्रो हुन्छ उदाहरणको लागि। अब मानिलियो उसको नाम रमेश छ हैन, मैले रमेश पोखरेल जसको श्वास फेर्नको लागि गाह्रो भइरहेको छ उसलाई उपचार गर्नको लागि, ऊर्जाद्वारा उपचार गर्नको लागि मलाई ऊर्जा प्रवाह गरी मद्दत गरिदिनु होला भनेर एकदमै भावार्थ भएर आफ्नो इष्ट देवता, प्रकृति माता अनि जल, वायु, अग्नि, आकाश, आफ्ना सम्पूर्ण चाहिँ देवी देवताहरू जसको हामीले पूजा आराधना गर्छौँ, जसप्रति आफ्नो आस्था छ हैन, ती सबैलाई चाहिँ त्यहाँ हामीले जोड्ने र हामीले हात जोडेर मलाई ऊर्जा प्रवाह गर्न सहयोग गरिदिनु होला भन्ने। त्यसपछि हात चाहिँ हामी रिसिप्टिभ मोडमा राख्यौँ है। त्यो बिरामीलाई हामीले पहिले के भनेको हुन्छ भने तपाईँ चाहिँ एकदम कम्फर्टेबल पोजिसनमा बस्नुहोस् अथवा सुत्नुहोस्, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यो पोजिसनमा तपाईँ बस्नुहोस् अथवा सुत्नुहोस् र तपाईँले आँखा बन्द गर्नु, मैले नभनिकन आँखा नखोल्नु भनेर पहिले उसलाई चाहिँ सिकाउनुपर्छ र उसलाई चाहिँ नि श्वासमा ध्यान दिनको लागि तपाईँले सिकाउनुपर्छ। श्वासमा ध्यान दिनुहोस्, श्वास तपाईँको नाकबाट छिरेर तपाईँको कहाँ कहाँ हुँदै गयो, नाइटोसम्म गयो, नाइटोबाट सास नाइटो उठ्नु पऱ्यो श्वास भरिँदाखेरि है। अनि श्वास फाल्दाखेरि त्यो नाइटोभित्र दब्नु पऱ्यो, त्यो विधिबाट त्यस्तै सास फेर्नु पऱ्यो है। एकदम स्मुथली, स्लोली, स्मुथली त्यसलाई सास फेर्नु पहिला सिकाउनुहोस्। अनि त्यसपछि सासमा ध्यान दिन सिकाउनुहोस्। त्यसपछि उसको आँखा बन्द गर्न लगाउनुहोस्। अनि आँखा बन्द गरिसकेपछि हैन उसले तेस्रो आँखा थर्ड आईमा ध्यान दिएर उसले आँखा बन्द गर्यो, अब श्वासमा ध्यान दिइरहेको छ हैन। अब त्यो अवस्थामा उसलाई राखेर तपाईँले चाहिँ नि रेकि इनर्जी आह्वान गर्ने हैन, रिसिभ गर्ने। रिसिभ गरिसकेपछि अब सुरु सुरुमा नयाँलाई चाहिँ नि त्यो ऊर्जा आउनको लागि समय लाग्न सक्छ है, अलिक बेर लाग्न नि सक्छ अथवा थोरै आउन नि सक्छ हैन। त्यसलाई हामीले पटक पटक प्रार्थना गरेर आह्वान गरेपछि ऊर्जा आउँछ। जब ऊर्जा आएको आफूलाई थाहा हुन्छ, हात शीतल हुनसक्छ, झमझमाउन सक्छ हैन, त्यहाँ चाहिँ कुनै भाइब्रेसन हुनसक्छ अथवा तपाईँलाई लाग्छ त्यहाँ ऊर्जा आयो, त्यो ऊर्जा आएको थाहा हुन्छ है। त्यति भइसकेपछि अब तपाईँले के गर्नु त, दुवै हात रगड्ने, दुवै हात रगडेर उसको जहाँ दुखेको छ, जस्तो छातीमा होइन, जस्तो उसले सास फेर्नको लागि गाह्रो भएको भनेको भने तपाईँले दुवै हत्केलाहरू अब के गर्नुहोस् त, छातीमा राख्ने है, छातीमा राख्ने, दुवै हत्केला छातीमा राख्ने, एकदम हल्कासँग छातीमा राख्ने। र त्यसपछि अब तपाईँले उसको छातीको समस्या छ भनेदेखि तपाईँ यस्तो ठाउँमा बस्नु पऱ्यो कि जहाँ तपाईँ बसेर एकदम लामो समयसम्म उसको छातीमाथि हात राख्न सक्ने गरी है, किनभने फर्स्ट डिग्रीमा त टच गर्नुपर्छ। त्यसरी अब त्यहाँ हात राखेर दुवै हत्केलाहरू त्यहाँ माथि राखेर अब तपाईँले होइन यो यसरी पोजिसनमा राखिन्छ होइन। यसरी राखिसकेपछि अनि तपाईँले निरन्तर प्रार्थना गर्ने रेकी इनर्जीलाई। अब त्यसमा अरू अरू जोड्ने होइन, जस्तो सुरुमा ऊर्जालाई आह्वान गर्दाखेरि हामीले भगवान् गौतम बुद्ध, मिकाओसी धेरै धेरै कुराहरू लिन्थ्यो भनेदेखि त्यहाँ गइसकेपछि रेकी इनर्जीको मात्रै हामीले प्रयोग गरिन्छ है। मैले यो व्यक्तिलाई उपचार गर्दैछु, यसको यो समस्या समाधानको लागि होइन ऊर्जा चाहिँ प्रदान गरिदिनु भनेर रेकी इनर्जीलाई प्रार्थना गर्दै आफूले आफू ध्यानको मुद्रामा रहेर हामीले चाहिँ सरर सहस्रार चक्रबाट विभिन्न रङको ऊर्जाहरू आएर हाम्रो चाहिँ दुवै हत्केलाबाट सरर उसको चाहिँ छातीभित्र प्रवेश भइरहेको र त्यो व्यक्ति शान्त र आनन्दको महसुस गरेको है। तपाईँले भिजुलाइज गर्नु, तपाईँले त्यो महसुस गर्नु है, मेरो बिरामी शान्त हुँदैछ, आनन्दित हुँदैछ र अहिले यसले एकदम राम्रोसँग श्वास फेर्दैछ, यसको चाहिँ छातीमा भएको नराम्रो कुराहरू सबै गइसक्यो। त्यो चाहिँ नि तपाईँले त्यसलाई चाहिँ निरन्तर त्यसलाई चाहिँ नि लामो समयसम्म है, 21 मिनट भन्छ। रेकीको नियम के छ, 21 मिनट है, 21 मिनट हो रेकीको नियम, 21 मिनट हिल गर्नुपर्छ है। 21 मिनट गरिसकेपछि अब तपाईँले त्यो व्यक्तिलाई चाहिँ के गरिदिने त, औरा लक गरिदिने है। तपाईँले आफ्नो औरा जसरी लक गर्नुहुन्थ्यो होइन, अब त्यसरी नै त्यसको शिरदेखि पाउसम्म यसरी घुमाउने है। जस्तै हाम्रो शिरमा हुँदा त हामी यस्तो गर्थ्यौँ, अनि फेरि बसेर तल त्यो बुढी औँलासम्म हात लान्थ्यौँ। अब त्यसको त्यस्तो गर्नु परेन, त्यसको चाहिँ टाउकोदेखि सरर यसरी यसरी 3 राउन्ड त्यसलाई चाहिँ औरा लक होस् भनेर औरा त्यसरी लक गरिदिनु है। औरा लक गरिदिनु। औरा लक गरिदिइसकेपछि अब त्यो व्यक्तिलाई बिस्तारै बिस्तारै चाहिँ दुवै हत्केलाहरू जोडेर नमस्कार मुद्रामा छाती अगाडि राख्न लगाउनुहोस् र दुवै हत्केलाहरू बिस्तारै रगडेर आँखामाथि राख्ने अनि बिस्तारै हत्केलाभित्र आँखा खोलेर बिस्तारै बिस्तारै हत्केलाहरू अगाडि सार्नु र दायाँपट्टि कोल्टो फर्किनु। यो चाहिँ एकदमै स्लोली लानुपर्छ है, स्लोली लानुपर्छ। अनि दायाँपट्टि कोल्टो फर्केर दाहिने हातले र देब्रे हात दुइटैले, देब्रे साइड र देब्रे हातको प्रयोग कम गर्न लगाउनुपर्छ, बुझ्नु नि। दाहिनेको चाहिँ प्रयोग र दाहिनेमा बढी स्ट्रेन्थ, बढी चाहिँ पावर, बढी भार चाहिँ त्यसमा दाहिनेपट्टि दिनुपर्छ र त्यो व्यक्तिलाई बिस्तारै उठ्न लगाउनुपर्छ, बिस्तारै है। पहिले जानकारी दिनुपर्छ कि तपाईँको कुनै पनि व्यक्ति उपचार लिन आयो भने उसलाई पहिले तपाईँ आफै चाहिँ शान्त र आनन्दित हुनु पऱ्यो कि पहिला, अनि त्यसले त्यही सिक्छ। तपाईँले छिटै तपाईँ आउनु होला, आउनुहोस् आउनुहोस् ल आउनुहोस् यहाँ बस्नुहोस्, त्यसरी कुरा गर्नुभयो भनेदेखि त्यो मान्छे पनि के गर्छ, फटाफट गर्न थाल्छ, हिल हुँदैन। कोही मान्छे आयो, ऊ मान्छे छिटो छिटो गर्न खोजिरहेको छ भने तपाईँले उसलाई चाहिँ एकदमै शान्त तरिकाले लानु पर्यो। कोही आएर हो सङ्कल्प मलाई चाहिँ यहाँ हिलिङ गर्नुपर्छ ल ल गरिदिनुहोस् भनेदेखि ए तपाईँलाई हिलिङ गर्नुपर्ने हो, ल आउनुहोस् यहाँ बस्नुहोस्, तपाईँको चाहिँ शुभ नाम, तपाईँ कहाँबाट आउनुभएको हो, तपाईँलाई के समस्या छ, योभन्दा पहिला तपाईँले के कस्ता उपचारहरू गर्नुभयो, अनि तपाईँलाई कस्तो भयो, यसरी चाहिँ उसँग एकदम आरामसँग तपाईँले कुरा गर्नु। ठिक छ, यहाँ बस्नुहोस्, नआत्तिनुहोस्, म हिलर हो, मैले तपाईँलाई चाहिँ उर्जा चिकित्सा मार्फत उपचार गरिदिन्छु, नआत्तिकन यहाँ बस्नुहोस्, हतार नगर्नुहोस्, यो हतारले हुने काम होइन। र अब मैले तपाईँलाई हिलिङ गर्न थालेपछि तपाईँ चाहिँ अब बस्नलाई तपाईँलाई सहज हुन्छ अथवा तपाईँलाई सुत्नुपर्छ। अनि उसले चाहिँ बस्न सहज हुन्छ भने ल बस्नुहोस् भनेर एउटा आसन दिने, अनि सुत्न सहज हुन्छ भने त्यसलाई सुत्न दिने। अनि उसलाई चाहिँ सबै चाहिँ आफ्नो गाइडेन्स बताउने कि तपाईँ यसरी सुत्नुहोस्, तपाईँले आफ्नो शरीरलाई रिल्याक्स गर्नुहोस्, तपाईँलाई दिशा पिसाब के लागेको छ भने पहिला बाथरुम गइहाल्नुहोस्, त्यसपछि तपाईँ आरामसँग सुत्नुहोस्, शरीरलाई छोडिदिनुहोस् र तपाईँ रिसेप्टिभ मोडमा रहनुहोस् कि मैले आफ्नो चाहिँ नि ऊर्जा चिकित्साको लागि मेरो हिलरलाई छोडिदिएँ र मेरो हिलरले मलाई चाहिँ जे ऊर्जा दिनुहुन्छ त्यो म रिसिभ गर्छु भनेर तपाईँ ओपन अप हुनु पऱ्यो भनेर उहाँलाई जानकारी दिनुपर्छ कि ओपन अप हुनु। कोही कस्तो हुन्छ भन्दाखेरि आफ्नो ऊर्जा चाहिँ बाँधेर राख्ने हुन्छ क्या, अनि हामीले जति ऊर्जा हामीबाट दिए पनि त्यो भित्र छिर्दैन, तालचा खोल्नु पऱ्यो त्यो मान्छेलाई। त्यही भएर पहिले के भन्नु पऱ्यो भने तपाईँ चाहिँ नि पूर्ण रूपमा स्वीकारोक्ति भावमा चाहिँ यहाँ बस्नुपर्छ। तपाईँले पूर्ण रूपमा चाहिँ नि सरेन्डर तपाईँ यदि हुन सक्नुहुन्न भनेदेखि तपाईँ चाहिँ नि यो प्रक्रियामा सामेल नहुनुहोस्, तपाईँ जाँदा है। तपाईँ चाहिँ पहिलो कुरा यति तपाईँले पूर्ण रूपमा तपाईँ भक्तिभाव श्रद्धासहित तपाईँ यहाँ चाहिँ बस्नु पऱ्यो कि मलाई यो हिलरले हिलिङ गरिदिँदाखेरि उसले जे जति ऊर्जाहरू प्रदान गर्छ त्यो सबै मैले चाहिँ नि लिन्छु, मलाई कुनै यसमा शङ्का छैन, म पूर्ण रूपमा भक्तिभाव विश्वास र चाहिँ यसमा शरणागत छु भनेर चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ नि पहिले त्यो कुराहरू सिकाएर त्यहाँ राख्नुपर्छ है। उसलाई भन्नुपर्छ तपाईँ आज मेन्टल्ली तयार हुनुहुन्न भने तपाईँ भोलि आउँदा नि हुन्छ है, तर तपाईँ यति चाहिँ हुनुपर्छ कि यहाँ तपाईँ पूर्ण रूपमा श्रद्धा भक्ति र शरणागतको भावमा आउनुपर्छ होइन। तपाईँले मलाई म ठान्न हुन्छ, कुरो बुझ्नु नि। तपाईँले के भन्नुपर्छ भने जस्तै सङ्कल्पजी हुने भने हेर्नुहोस्, तपाईँले मलाई सङ्कल्प ठान्ने होइन, तपाईँले मलाई एउटा हिलर, एउटा गुरु, एउटा देवता मानेर गर्नुपर्छ। किनभने मैले देवताकै ऊर्जाहरू तपाईँलाई, किनभने देवता भनेर बुझ्छ, अब उसलाई इनर्जी के के भनेर त बुझ्दैन सर्वसाधारणले। उसलाई के भन्ने भने मैले तपाईँलाई उपचार गरिरहँदाखेरि मैले देवताको ऊर्जा प्रयोग गर्ने त हुनाले तपाईँले चाहिँ नि त्यही भक्तिभावमा तपाईँ यहाँ रहनु पऱ्यो। अनि त्यसरी चाहिँ त्यो व्यक्ति पहिलो कुरा पहिला त यो सल्लाहमा आइसकेपछि अनि तपाईँले उपचार गर्नुहुन्छ। उपचार गरेर अनि तपाईँले औरा लक गरेर अनि तपाईँले उसलाई चाहिँ नि बिस्तारै उठ्न लगाउनुहोस्। उठिसकेपछि तपाईँले त्यहाँ पानी राख्नु भएको हुन्छ, त्यो पानी चार्ज गरिदिनु है, पानी चार्ज गरेर उसलाई पिउन दिनु। र चाहिँ नि तपाईँले हिलिङ गरिदिँदाखेरि पहिला तपाईँले उसँग कुनै न कुनै इनर्जी एक्सचेन्ज गर्नै पर्छ। त्यो पहिला फेरि त्यो गरिदिइसकेपछि होइन, बुझ्नु नि, नत्र भने ऊर्जा नआउन सक्छ, तपाईँको ऊर्जा डिस्ट्र्याक्ट हुनसक्छ। त्यो हुनाले तपाईँले पहिला के गर्नु पऱ्यो, उसलाई भन्नु पऱ्यो कि मैले तपाईँलाई ऊर्जा दिएर उपचार गर्ने हो, त्यसको लागि तपाईँले इनर्जी एक्सचेन्ज, अब अलिकति बुझ्ने मान्छे छ भने इनर्जी एक्सचेन्ज भनेपछि बुझ्छ होइन, नबुझ्ने मान्छे छ भने तपाईँले दान दक्षिणा अथवा सेवा शुल्क चाहिँ तपाईँले यहाँ राखेपछि कार्य हामीले चाहिँ नि तपाईँलाई चाहिँ नि ऊर्जा चिकित्सा गर्न सक्छ। यो चाहिँ नि हाम्रो गुरु वचन हो भनेर भन्नुपर्छ, नत्र भने मान्छेले पैसा लोभ गरेर के के भन्न थाल्छ। हामी वचनबद्ध छौँ, हाम्रो गुरुको आदेश छ।
गुरु आफ्नो घरको
हजुर,
गुरु आफ्नो घरको फ्यामिली मेम्बरलाई गर्दाखेरि उहाँसँग पनि इनर्जी एक्सचेन्ज गर्ने।
तपाईँको आवाज के हो, क्लियर सुन्ने होइन?
यो आफ्नो परिवारको जुन मेम्बर हुन्छ नि, फ्यामिली मेम्बरहरूलाई।
ए परिवारको लागि परेन, परिवारको लागि चाहिँ किनभने परिवारको लागि त उनीहरूबाट हामीले केही न केही लिइराखेकै हुन्छ, एक्सचेन्ज भइराखेकै हुन्छ है, कुरो हुन्छ नि। जस्तो अब आफूले श्रीमानको गरिदिनु पऱ्यो, अब श्रीमानबाट चाहिँ हामीले के लिइराखेको हुन्छ नि त, महिलाहरूले उनीहरूको कमाइ लिइराखेकै हुन्छ। अब कोही श्रीमानले श्रीमतीको गरिदिनु पऱ्यो भनेदेखि श्रीमतीले खाना बनाएर दिएकै हुन्छ, त्यो त्यहाँ मिलिरहन्छ, त्यहाँ त भइरहेको हुन्छ, त्यसमा केही छैन है। अब
अनि 1 मिनट त्यो इनर्जी पनि कसैलाई त्यो उ गर्दाखेरि हिल गर्दाखेरि पनि 21 मिनट लगाउने कि 5-10 मिनटमा पनि गर्दै जान्छ गुरु?
हाम्रो चाहिँ परिवारको सदस्य अथवा जो जो व्यक्तिहरूबाट हामीलाई केही प्राप्त हुन्छ त्यो व्यक्तिको लागि चाहिँ त्यो बेला पैसा लिन नलिए पनि हुन्छ है। उनीहरूबाट हामीलाई केही लाभ भइराखेको छ भने के कोही मान्छे हुन्छ नि हामीलाई बेला बेलामा अब गिफ्टहरू दिइरहेको हुन्छ अथवा चाहिँ उनीहरूले चाहिँ अब केही न केही छ हामीलाई, हामी त्यसमा हाम्रो अन्तरात्मा सन्तुष्ट छ कि त्यसबाट त्यसले केही दिइरहेछ भने त्यो इनर्जी एक्सचेन्ज भयो, त्यहाँ समस्या छैन है। तर कोही मान्छे आयो हाम्रो अन्जान छ अथवा उसले कहिले केही दिएको छैन, केही नै छैन, अब त्यसले त दिनैपर्छ है। उसलाई के भन्ने भने यो नियम यो चाहिँ सिस्टमै हो, त्यति नगरिकन ऊर्जा प्रवाह हुँदैन होइन। हाम्रो गुरुको त यही छ, हिलिङको चाहिँ नि रुल्स नै यही छ, हामीले यही शपथ खाएर चाहिँ सिकेको होइन भनेर पहिला केही लिएर अनि काम गर्नुपर्छ, अनि बल्ल रेकी ऊर्जाले काम गर्छ। किनभने यो कुरामा चाहिँ डाक्टर मिकाओ उसुईले नै भन्नुभएको छ कि उहाँले पहिला निःशुल्क चाहिँ धेरै सेवा गरिदिनु भयो। निःशुल्क सेवा गरिदिँदाखेरि मान्छेहरूले यसको गलत फाइदा उठाए, त्यो कारणले गर्दाखेरि रेकीलाई चाहिँ नि निःशुल्क गर्न हुँदैन भनेर उहाँले भन्नुभएको छ। अनि तपाईँले त्यो व्यक्तिसँग केही अवदान दक्षिणा सेवा शुल्क लिएर इनर्जी एक्सचेन्ज गरेर अनि त्यो व्यक्तिलाई मैले अघि भनेका प्रक्रिया अनुसार तपाईँले उपचार गरिदिने अनि पानी चार्ज गरेर दिने। अब यसलाई इम्प्रुभमेन्ट धेरै हुन्छ सेकेन्ड डिग्रीमा। सेकेन्ड डिग्रीमा गइसकेपछि तपाईँले सिम्बलहरू युज गर्नुहुन्छ, जस्तो कनेक्टिभिटीको सिम्बल छ नि होन्सा जासोनेन होइन, अहिले तपाईँले त्यो सिक्ने हो, तर त्यसको प्रयोग सेकेन्ड डिग्री पछि हुन्छ नि। सेकेन्ड डिग्री पछि त हिली आएपछि त हामीले ट्याक्क त्यो सिम्बल प्रयोग गरेर त्यसको थडाइमा त्यो सिम्बल हालिन्छ, अनि त्यसपछि त्यसलाई ठ्याक्क कनेक्ट गरिन्छ होइन। अनि त्यसलाई ट्याक्क कनेक्ट गरिसकेपछि त्यहाँ चाहिँ हामीले चोकुरे लगाइन्छ। अनि उसलाई पहिले सोधेको हुन्छ तपाईँको शारीरिक समस्या हो कि मानसिक समस्या हो, शारीरिक समस्या हो भने कहाँ हो, कुन अङ्गमा हो, त्यहाँ चाहिँ धेरै चोकुरेले चार्ज गरिन्छ। र मानसिक समस्या हो भने उसको दिमागमा साई हाइकेले चार्ज गरिन्छ, साई हाइकेको पुरै चाहिँ एउटा क्यापै बनाएर लगाइदिन्छ होइन। अनि त्यसरी गरिसकेपछि फेरि वाटर चार्ज गर्दाखेरि पनि हामीले सिम्बोलहरूको युज गर्न पाइन्छ सेकेन्ड डिग्री भएपछि। अनि त्यसपछि त्यो व्यक्तिलाई चाहिँ हामीले यो पनि भन्न सक्छौँ कि जस्तो तपाईँ बेलुका कति बजे सुत्नुहुन्छ होइन, सुत्नुभन्दा अगाडि चाहिँ मलाई थोरै भिडियो कल गर्नु होला, तपाईँलाई मैले चाहिँ डिस्टेन्स हिलिङ गरिदिन्छु भन्ने पनि पाइयो सेकेन्ड डिग्री गरेपछि। अथवा तपाईँलाई गाह्रो भयो भने मलाई यसो चाहिँ कल गर्नुहोस् है, तपाईँलाई त्यहीँ पनि मैले गरिदिन्छु भन्न पाइयो है। यो सेकेन्ड डिग्रीमा गइसकेपछि धेरै इम्प्रुभमेन्ट गर्न सकिन्छ, हामीले क्लाइन्टलाई धेरै थप सेवा सुविधाहरू दिन सकिन्छ र ऊर्जा पनि अलिक ऊर्जाको प्रवाह पनि बढ्छ। ऊर्जाको प्रवाह बढ्ने किन हो त भन्दाखेरि तपाईँको पहिलो चाहिँ त यो पहिलो साधनाले हो। पहिलो साधना पर्फेक्ट भयो भनेदेखि सेकेन्ड पर्फेक्ट हुन्छ, बुझ्नु नि।
अनि हिल व्यक्तिलाई कति समयसम्म दिनुपर्छ? 5, 10, 15 मिनट कति टाइम?
कति समयसम्म के हिलिङ गर्ने भन्नुभयो?
त्यो अरू व्यक्तिलाई गर्दाखेरि त्यो उसलाई सबै क्लिनिङ स्लिनिङ गरेर अनि कति टाइम?
21 मिनट।
21 मिनट चाहिँ गर्नुपर्छ गुरु।
रेकीको अब तपाईँहरू फर्स्ट डिग्रीमा हुँदाखेरि हामीले एक त्यो नियम जे छ त्यो बाहेक बाहिर जान मिलेन। पछि त तपाईँको ऊर्जा चाहिँ एकदम हाई भोल्युममा आयो भनेदेखि त त्यो समय घटाउन सकिन्छ। त्यो त तपाईँको पछिल्लो डिग्रीबाट बल्ल चाहिँ त्यसलाई हामीले कम्प्रोमाइज गर्न सकिन्छ। फर्स्ट डिग्रीमा चाहिँ 21 मिनटभन्दा कम भन्न मिल्दैन, 21 मिनट निरन्तर दिनुपर्छ है। अब त्यसको लागि चाहिँ आफूलाई जहाँ जसरी चाहिँ त्यो हिलीलाई राखेर आफू जस्तो पोजिसनमा बस्दाखेरि आफूलाई कम्फर्टेबल्ली गर्न सकिन्छ त्यसरी गर्न सकिन्छ। अनि त्यसपछि अब यसमा ग्रुप हिलिङ पनि हुन्छ क्या है। जस्तो मानिलिउँ न एउटा उदाहरणको लागि सुशीलाजीको कोही चाहिँ क्लाइन्ट आयो अथवा कोही मान्छे छ, उसलाई चाहिँ हिलिङ गर्नु पऱ्यो, अब उहाँको अवस्था अलिक खराब छ होइन, अब उहाँलाई एक्लै चाहिँ गर्दाखेरि अलिकति गाह्रै हुन्छ भन्ने छ भनेदेखि त्यस्तो बेलामा चाहिँ दुईजना तिनजना रेकी हिलर मिलेर एउटा चाहिँ हिलीलाई उपचार गर्न मिल्छ, हुन्छ नि।
दुई तिनजना मिलेर हिलिङ गरिदिँदाखेरि त्यो मान्छे चाहिँ छिटो रिकभर हुन्छ र त्यो एकदमै राम्रोसँग हुन्छ है। त्यसलाई ग्रुप हिलिङ गर्न पनि सकिन्छ, कुरो हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब पछि सेकेन्ड डिग्रीमा गइसकेपछि त हामीले यस्तो स्पेस क्लिन गर्ने अनि डिस्टेन्स हिलिङ गर्ने होइन, अनि त्यसपछि ग्रुप हिलिङमा पनि डिस्टेन्स ग्रुप हिलिङहरू गर्ने, सिम्बोलहरूको चाहिँ प्रयोग गर्ने आदि कुराहरू हाम्रो सेकेन्ड डिग्रीमा हुन्छ। सेकेन्ड डिग्रीको साधनापछि तपाईँको ऊर्जाको प्रवाह पनि अझै बढी हुन्छ पहिलोभन्दा। पहिलोमा त के हो भने केही न केही विकारहरू मान्छेमा हुन्छ नि त, जोसुकै मान्छे होस् होइन, उसको इन्भाइरोमेन्टल इफेक्ट ऊ मान्छे मात्रै राम्रो भएर भएन नि त, उसको चाहिँ परिवारमा अरू मान्छे खराब हुनसक्छ, उसको चाहिँ छिमेकमा त्यस्तो हुनसक्छ, उसको साथीहरू कोही हुनसक्छ नकारात्मक ऊर्जाहरू भएको, अब त्यो सबै कुराको कन्टामिनेट हुन्छ नि त। फर्स्ट डिग्रीमा चाहिँ फर्स्ट डिग्रीको चाहिँ लक्ष्य नै के हो त भन्दाखेरि त्यो मान्छेको चाहिँ इनर्जी क्लिन्ज गर्ने नै हो कि है। फर्स्ट डिग्री भनेको चाहिँ उसको इनर्जी क्लिन गर्ने हो, उसको इनर्जी क्लिन गर्ने र त्यसपछि उसले आफूलाई सेल्फ फिलिङ गर्ने है। यति गर्न सक्यो भने त फर्स्ट डिग्री सक्सेस भइहाल्यो है। उसले आफूसँग भएको पुरानो विकारलाई हटाउने र आफूलाई सेल्फ हिलिङ गर्ने बित्तिकै त्यो मान्छे त सेकेन्ड डिग्रीको लागि तयार भइहाल्यो है, पर्फेक्टली तयार हुन्छ। मान्छेको लुक्स नै चेन्ज हुन्छ। तपाईँ यो कुरा चाहिँ नि मान्नुहोस्, यो चाहिँ नि हाम्रो अनुभव छ, मान्छेको लुक्स नै चेन्ज हुन्छ, अनुहारमै चमक आउँछ। 21 दिन उसले राम्रोसँग साधना गर्यो। सुशीलाजीको म्युट छ,
घुँडाको
उहाँको रोकियो, उहाँको आज अलि नेट विक छ जस्तो लागिरहेको छ कि।
समस्या छ भने घुँडामा टच गरेर हिल दिनुपर्छ गुरु, यो घुँडामा अनि त्यो टच गरेर दिनुपर्छ।
आज सुशीलाजीको अलिक नेट गडबड छ है, नेट विक छ, आवाज अलिक राम्रोसँग आएको छैन र।
हेलो।
अब तपाईँहरूले के गर्नुहोस् भने तपाईँहरूले आजैबाट अथवा भोलिबाट तपाईँले एउटा टाइम बनाउनु, बिहान अथवा बेलुका तपाईँलाई कुन सुइटेबल हुन्छ त्यो टाइममा चाहिँ तपाईँले निरन्तर 21 दिनसम्म तपाईँले साधना गर्नु। र 10 नारायण। ए हजुर, म आज चाहिँ अलि आउनु भएन, म आज आउनु भएन, म सायद आइतबार आउँछु होला, आइतबार खुल्छ नि, हुन्छ म फोन गरेर आउँछु है त, ल हुन्छ। अनि हामीले फर्स्ट डिग्रीमा आफ्नो इनर्जी क्लिन गर्ने अनि त्यसपछि सेल्फ हिलिङ गर्ने र चाहिँ नि सेकेन्ड डिग्रीको लागि तयार हुने। सेकेन्ड डिग्री गरिसकेपछि अनि डिस्टेन्स हिलिङ गरिन्छ। र तपाईँले अब साधना सुरु गर्नु, तपाईँलाई बिहान इजी हुन्छ भनेदेखि बिहान गर्नु, र कहिले बिहान कहिले बेलुका नगर्नु है, एउटा टाइम तय गर्नु है, अनि एभ्रिडे त्यही टाइममा गर्नु। अनि त्यसपछि तपाईँको साधनाको क्रममा होइन, साधनाको क्रममा तपाईँहरूलाई कुनै एबनर्मल त्यस्तो खालको केही भयो भने होइन, अलि अप्ठ्यारै भयो भनेदेखि फोन गर्नु, सम्पर्क गर्नु, सोध्नु होइन, समस्या छैन। तर के हो चाहिँ नि जस्तो सामान्य चाहिँ नि घटनाक्रमहरू कस्ता हुन्छन् भन्दाखेरि साधना गर्ने क्रममा मान्छेको चाहिँ नि कतै अब जहाँ दुख्न सक्छ होइन, मान्छे थकित महसुस गर्न पनि सक्छ होइन। अनि त्यसपछि जस्तो कुनै बेला मान्छेलाई रुन मन लाग्ने होइन, त्यो चाहिँ नि साधनाकै क्रममा रुन मन लाग्ने हुनसक्छ होइन, त्यो नर्मल है। कसैलाई रुन आयो, आँसु आयो, अथवा ज्यानमा हल्का कम्पन आयो, अथवा चाहिँ कुनै चक्र भएको ठाउँमा चाहिँ केही भाइब्रेसनहरू भयो है, त्यो हुनसक्छ है। केही चिजले जस्तो केही कुराहरू चाहिँ उसको चाहिँ यस्तो थर्ड आईमा केही कुराहरू आयो होइन, कुनै डरलाग्दो दृश्य देख्न पनि सक्छ है, त्यसमा आत्तिनै पर्दैन, त्यो स्वाभाविक कुरा हो है। जस्तो कोही व्यक्तिलाई रुन आयो भनेदेखि ऊभित्र चाहिँ कुनै त्यस्तो वेदनाहरू थियो त्यो निस्कियो है। यसलाई भन्छ विकारहरू सफा भएको भनेको है। ऊभित्र कुनै चाहिँ बाहिर चाहिँ प्रस्फुटन गर्न नसकेको चाहिँ कुनै वेदनाहरू दुःखहरू थियो भने त्यो चाहिँ त्यहाँबाट निस्कियो है। त्यही हो। अब यस्तो कुराहरूबाट विचलित हुनुहुन्न, साधनालाई निरन्तरता दिनुपर्छ। र साधना गर्ने क्रममा चाहिँ अब यदि अब इच्छा भयो भने हरेक दिन है, हरेक दिन थोरै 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 अन्न द्रव्य आदि कुराहरू चाहिँ एउटा कुनै झोलामा अथवा कुनै पोकामा जम्मा गर्ने। त्यसमा चाहिँ आफ्नो खुसी के, तपाईँले दिनदिनै त्यहाँ एक मुठी चामल राखे नि पाइयो है, अथवा एउटा प्लास्टिक राख्ने दिनदिनै चाहिँ एक मुठी चना राखे नि पाइयो होइन। तपाईँले चाहिँ नि अन्न अनि पैसा अब 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ जति इच्छा आफ्नो इच्छा छ टक्क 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 त्यहाँ कलेक्सन गर्ने होइन, त्यहाँ कलेक्सन गर्ने। र 21 दिन जब पुरा हुन्छ, 21 दिन साधना पुरा भइसकेपछि जुन त्यो पोको हुन्छ नि त्यो पोटली होइन, त्यहाँ तपाईँले 21 दिनसम्म तपाईँले जे जे कलेक्सन गर्नुभएको छ होइन, त्यो कुरा चाहिँ लगेर मन्दिरमा अथवा चाहिँ कोही दान गर्न योग्य है व्यक्तिलाई दिनु। जस्तो जोगीलाई दिन मिल्छ, सन्यासीलाई दिन नि मिल्छ, पुजारीलाई दिन नि मिल्छ, पण्डितलाई दिन नि मिल्छ होइन। तर चाहिँ त्यो कोही मान्छे हुन्छ नि यता चाहिँ चामल माग्ने, पैसा माग्ने, अनि उता गएर चाहिँ रक्सी खाएर हिँड्ने होइन, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ दान गरेर फेरि लाभ छैन है। त्यो हुनाले त्यसरी 21 दिनसम्म तपाईँले आफूलाई इच्छा लागेको जे जति लागेको छ त्यति चाहिँ जम्मा गर्ने होइन। जम्मा गर्दा नबिग्रिने जम्मा गर्नु पर्यो, किन 21 दिनसम्म तपाईँले फलफुल राख्नु भने त कुहिन्छ होइन। त्यो हुनाले त्यो नबिग्रिने खालको चिजहरू होइन, गेडागुडी चामल आदि कुराहरू चाहिँ जम्मा गर्न सक्नुहुन्छ। अनि 21 दिनपछि लगेर त्यो चाहिँ दान गरिदिनु। 21 दिन तपाईँको जब सम्पन्न हुन्छ तपाईँले एउटा मन्दिर होइन, आफ्नो नजिकको चाहिँ मन्दिर होइन, अथवा तपाईँलाई चाहिँ आफूलाई मन परेको मन्दिर होइन, आफ्नो जो जुन देवी देवता भगवान्प्रति तपाईँको बढी आस्था विश्वास छ होइन, त्यो मध्ये कुनैमा गएर तपाईँले त्यो दान गर्ने, त्यहाँ भगवान्को दर्शन गर्ने, त्यहाँ ढोक गर्ने र चाहिँ आफ्नो चाहिँ साधना पुरा भएकोमा चाहिँ पुरा गरिदिनु भएकोमा कृतज्ञ हुने है, त्यो गर्नु होला। त्यसपछि अनि तपाईँले टच हिलिङको चाहिँ प्र्याक्टिस गर्ने है। र तपाईँले साधनाको क्रममा चाहिँ नि तपाईँले आफूले सेल्फ हिलिङमा चाहिँ त्यो प्र्याक्टिस भइराखेको हुन्छ। अब नेक्स्ट पर्सनलाई अर्को चाहिँ हिलिङलाई चाहिँ नि गर्नुभन्दा अगाडि तपाईँले प्लान्टलाई गर्दाखेरि अथवा चाहिँ जनावरहरूलाई गर्दाखेरि राम्रो हुन्छ। जनावर पनि अब एकदमै चाहिँ खराबलाई गर्दाखेरि त्यो सुरुमा गाह्रो हुन्छ होइन। जस्तो घरपालुवा जनावर छ भनेदेखि चाहिँ हुन्छ होइन, नत्र भनेदेखि अब इनर प्लान्टहरू हुन्छ नि त घरमा होइन, त्यो इनर प्लान्टहरूलाई चाहिँ तपाईँले हिलिङ गर्ने। हिलिङ गर्दाखेरि त्यसरी नै चाहिँ प्रे गर्ने, रेकी इनर्जी प्रे गर्ने, अनि त्यसपछि त्यो चाहिँ रिसिभ गर्ने, त्यसपछि त्यसलाई चाहिँ टच गरेर त्यो जुन फुल बिरुवा बोट बिरुवा जे छ त्यसलाई चाहिँ टच गरेर अनि हामीले चाहिँ माथिबाट चाहिँ सरर ऊर्जाहरू लिएर त्यसलाई चाहिँ ऊर्जाले चार्ज गर्ने। र त्यसलाई एकदम हरियो, एकदमै रसिलो, एकदम राम्रो होइन भएको चाहिँ नि त्यो भिजुलाइज गर्ने र त्यो प्रे गर्ने, त्यो प्रति एकदम माया भाव करुणा सबै चाहिँ त्यहाँ लगाउने। अनि त्यसपछि त्यसको पनि औरा लक गरेर राखिदिने। त्यसलाई तपाईँले पानी दिँदाखेरि पनि त्यो वाटर चार्ज गरेर दिने। त्यो गर्नुभयो भने तपाईँलाई आफूलाई चाहिँ एक्सपेरिमेन्ट हुन्छ कि तपाईँको चाहिँ हिलिङ इनर्जी कति रहेछ, तपाईँले हिलिङ गरेर कतिको चाहिँ त्यहाँ चेन्जेस आउँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। त्यो थाहा हुने अझै तपाईँले सेम ग्रिन प्लान्ट हुन्छ नि, दुई पिस ल्याएर अनि त्यसपछि एउटालाई हिलिङ गर्ने अर्कोलाई नगर्ने, त्यसरी गर्नुभयो भने तपाईँले हिलिङ गरेको र हिलिङ नगरेकोमा त्यहाँ फरक पाउनुहुन्छ। फरक पाइसकेपछि तपाईँलाई थाहा हुन्छ मैले हिलिङ गर्दाखेरि यतिको प्रभावकारी रहेछ। त्यसपछि तपाईँले आफ्नो घरको व्यक्तिहरूलाई गर्नुहोस् है, घरको व्यक्तिहरूलाई चाहिँ तपाईँले हिलिङ दिनु। तर हिलिङ दिँदाखेरि के छ त भने यसको नियम, त्यो व्यक्तिको पर्मिसन नलिकन हिलिङ दिन मिल्दैन, बच्चा बाहेक के होइन। बच्चा बाहेक भनेको मतलब त आफ्नो बच्चा है, आफ्नो बच्चालाई चाहिँ आफूले हिलिङ गर्नलाई पर्मिसन लिनु परेन होइन। अरूको बच्चा छ भने उसको प्यारेन्ट्सको अनुमति लिन पऱ्यो है। आफैले त्यतिकै मलाई मन लाग्यो म हिलिङ गरिदिन्छु त्यसरी चाहिँ गर्न मिल्दैन है, किनभने यसको नि आफ्नो विधि विधान छ। कसैले हिलिङ गरिदिनु मलाई भनेर भन्यो भने होइन, भन्यो भनेदेखि ल ठिक छ म हिलिङ गरिदिन्छु, तपाईँ चाहिँ यस्तो यस्तो तरिकाबाट यहाँ आउनुहोस् भन्ने होइन। बाटा बाटा जहाँ पाए हिलिङ गरिदियो भनेर हिलिङ गरिदिने होइन फेरि है। किन भन्दाखेरि त्यो डाक्टर हो भने कहाँ बाटा उपचार गर्ने, गरिदिन्न नि त होइन। त्यही भएर आफ्नो मर्यादा कायम राख्ने अनि आफूले चाहिँ आफ्नो चाहिँ लवाइ खवाइ हिँडाइ डुलाइ बोलाइ सबै कुराहरू चाहिँ एकदमै सौम्य हुनुपर्छ है। त्यो झन् यो हिलिङ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अर्को भर्बल हिलिङ हुन्छ क्या, बोलेर गर्ने है। बोलेर हिल गर्न सकिन्छ, एउटा हिलरले मान्छेलाई बोलेर हिल गर्न सक्छ, बुझ्नु नि, त्यो मान्छेलाई सन्चो गर्न सकिन्छ बोलेर। किनभने हिलर भनेको त के हो त भन्दाखेरि हिलर भनेको साधक पनि हो, साधना नगरी हिलर बन्दैन। साधना गर्नु भनेको त नि, साधना गर्नु बित्तिकै यो युनिभर्सल इनर्जीसँग त कनेक्ट हुन्छ, त्योसँग दिव्य ऊर्जा हुन्छ। बिस्तारै त्यो मान्छेले आफ्नो चक्रहरू ब्यालेन्स गर्दै गएर होइन, चक्रहरू ब्यालेन्स गर्दै गएको हुन्छ, विभिन्न मन्त्रहरू च्यान्टिङ गरेको हुन्छ होइन, विभिन्न तरिकाले आफूलाई सिद्ध गर्ने कोसिस गरिराखेको हुन्छ होइन। अनि त्यस्तो व्यक्तिले कुनै व्यक्तिलाई अगाडि राखेर तपाईँ नआत्तिनुहोस्, तपाईँलाई ठिक हुन्छ, म तपाईँलाई ठिक गरिदिन्छु, तपाईँ केही पनि आत्तिनु पर्दैन, केही चिन्ता नलिनुहोस्, तपाईँको सबै ठिक हुन्छ भनेर भन्दा पनि ठिक हुन्छ, बुझ्नु। तर त्यो कोही मान्छेलाई तपाईँ यहाँ आउनुहोस् तपाईँलाई म हिलिङ गरिदिन्छु, ए तपाईँ सन्चै भइहाल्छ नि, के आत्तिरहेको छ, यस्तो कुरा गऱ्यो भनेदेखि त्यो हुँदैन, त्यसको इनर्जी डिस्ट्र्याक्ट भइहाल्छ। किनभने इनर्जीलाई पनि के चाहिन्छ नि त्यहाँ माया प्रेम सहितको चाहिँ नि त्यहाँ त्यो जस्तो भाइब्रेसन चाहियो नि त। मान्छेको बोलीमा भाइब्रेसन हुन्छ, मान्छेको बोलीमा नि इनर्जी हुन्छ। त्यस्तो मन्त्र जप गरेर फु गरिदिँदाखेरि सन्चो हुन्थ्यो नि त होइन, हो त्यस्तै हो होइन। अब तपाईँहरूले अहिले पहिला फर्स्ट डिग्रीको हिलिङ कम्प्लिट गर्नु, के अरे यो सेल्फ हिलिङ र अनि त्यसपछि साधना, त्यति गरिसकेपछि तपाईँमा धेरै ठुलो सुधार आउँछ। तपाईँको बोली वचन, तपाईँको खानपान, तपाईँको हेराइ, तपाईँको हरेक कुराहरूमा चेन्जेस आउँछ। अब यहाँको कुनै जिज्ञासाहरू छ भनेदेखि राख्नुहोस्।
गुरु, यो रेकी र यो ल अफ एट्र्याक्सनमा केही सम्बन्ध छ?
सम्बन्ध छ, सम्बन्ध सबैमा छ। Astrology, law of attraction, reiki होइन, अनि त्यसै गरी हिप्नोसिस होइन, धेरै खालका मोडालिटीहरू छन् नि, सबैको इन्टरकनेक्सन छ। सबै के हो नि एउटा, यी सबै भनेको स्पिरिचुअल प्र्याक्टिस है, कनेक्सन छ है, तर फरक फरक मेथड हुन्, मेथड फरक छ। तर चाहिँ के हुन्छ भने पहिला पहिला चाहिँ मान्छेले यसलाई जस्ताको तस्तै शुद्ध चाहिँ नि साधना गर्नुपर्छ क्या। शुद्ध साधना गरेर मास्टरी गरिसकेपछि त्यसले त्यो कुरालाई चाहिँ नि आफूले मोडिफाई गर्न सक्छ, क्रिएसन गर्न सक्छ, नयाँ चाहिँ फ्युजन बनाउन सक्छ।
मैले भन्न खोजेको चाहिँ रेकीद्वारा ल अफ एट्र्याक्सन प्रयोग गर्न सकिन्छ भन्न खोजेको कि।
सकिन्छ, त्यो सकिन्छ, त्यो सेकेन्ड डिग्रीमा आउँछ त्यसका कुराहरू है, गर्न सकिन्छ।
सकिन्छ। अनि यो त्यो रेकी हिल गर्ने भनेर आउँछ नि मान्छे, अब त्यो समस्या लिएर आउँछ, अनि त्यसपछि उसको खानपान ठिक नभएर उसले रोग लाएर आउँछ नि। अब स्मोकिङ गरे, अब केही रोग लाग्यो होइन, हिल गर्दै भन्छ, अनि फेरि त्यही आचरण गर्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ के गर्ने?
त्यस्तोको त अब के हुन्छ भने टेम्पोररी हुन्छ क्या। जस्तो मेरो अनुभवमा मैले कति मान्छेहरूलाई होइन, जस्तो एउटा प्याकेज हुन्छ नि त, एक हप्ताको प्याकेजमा हिलिङ गरिन्छ क्या। हिलिङ गर्ने पनि तौर तरिका त्यो प्रोफेसनल तरिकाले गर्दाखेरि जस्तो पटकै एक पटकको मात्रै होइन। जस्तो अब मेरोमा चाहिँ कस्तो हिलिङ हुन्छ भन्दाखेरि कसैले हिलिङ लिन चाहनुभयो भनेदेखि उहाँलाई मैले चाहिँ नि मेरो अफर दिने हो कि 7 डेज प्याकेज हुन्छ, 7 दिने हिलिङ होइन, 7 दिने हिलिङ हुन्छ। अब 7 दिने हिलिङको होइन उसको केस हेरेर 10 देखि 15 हजार है को चाहिँ नि प्याकेज हुन्छ है। त्यो मान्छेको कन्डिसन हेरेर है 10 देखि 15 हजार लाग्छ होइन। अनि 7 दिनसम्म हरेक दिन त्यसलाई हिलिङ गरिन्छ। अनि कति मान्छेहरूलाई मैले 3 दिन हिलिङ गरिदिएपछि अब गयो, अब मान्छे आउँदै आउँदैन, पेमेन्ट गरिसकेको छ है, आउँदै आउँदैन, के भयो गुरु मलाई ठिक भइहाल्यो अब किन गर्नु भन्छ होइन, त्यो गयो अब होइन। एक हप्ताको प्याकेज थियो होइन, यो प्याकेज त हामीले सबै आम मान्छेहरूलाई हेरेर चाहिँ 7 दिनको चाहिँ प्रोग्राम राखेको हो नि त, किनभने कसैलाई 7 दिन लाग्छ, कसैलाई 3 दिनमा हुन्छ, कसैलाई 7 दिनमा, कसैलाई 8 दिन लाग्न सक्छ, कसैलाई 2 हप्ता लाग्न सक्छ। त्यो हुनाले यसलाई चाहिँ एउटा प्याकेज राखेको होइन। जस्तो डक्टरले पनि के गर्छ, बिरामी गयो भने 7 दिन यो औषधि खानु अनि त्यसपछि फेरि आउनु भनेर त्यहाँ लेखिदिएको हुन्छ नि त होइन। हामी पनि त्यस्तै, हामी उर्जा चिकित्सा गर्ने हो। अनि त्यसपछि कोही चाहिँ 3 दिन गरेपछि भयो कुरो मलाई सन्चो भइहाल्यो, अब म किन गरिरहनु, म आफ्नो काममा लागेँ भने ऊ लागिहाल्यो होइन। अब कसैलाई चाहिँ 5 दिन, कसैलाई 6 दिन, कसैलाई 7 दिन होइन, कसैलाई 7 दिन गरियो होइन, 7 दिनमा ठिक हो। टाइम लाग्छ किनभने उसको कति जटिलता छ ऊभित्र, त्यही अनुसार चाहिँ उसलाई टाइम लाग्छ होइन। अनि 7 दिनमा 7 दिनसम्म हिलिङ गरिदिइसकेपछि होइन एकदमै जटिल छ भने नि उसलाई चाहिँ एउटा हदमा त ऊ हिल भइसकेको हुन्छ होइन, एउटा हदमा भइसकेको हुन्छ कि है, निश्चित चाहिँ लेभलमा भइसकेको हुन्छ। अनि त्यसपछि अब कसैले चाहिँ नि अब के भन्छ भने अब मैले त अझै लिनुपर्ने भयो, अब उनीहरूले पनि फिल गर्छ नि त, मलाई सन्चो त भयो, मलाई धेरै पहिला धेरै यस्तो थियो यस्तो थियो यस्तो थियो होइन, अहिले त मलाई धेरै ठिक भइसकेको छ, तर मैले अलि थप्न मिल्दैन गुरु, मैले अझै चाहिँ म लिन चाहन्छु, अझै 2-4 दिन लिन मिल्छ कि मिल्दैन, मैले कति चाहिँ के अरे दक्षिणा टक्राउनुपर्छ भन्ने उनीहरूले आफूले भन्छ। ठिक छ त, अब त्यसो भने तपाईँ थप्नुहुन्छ भने यसरी गर्नुहोस् भने। अब कतिलाई चाहिँ अब नर्मल्ली मानौँ कसैलाई सन्चो भइहाल्यो, एक हप्तामा भइहाल्यो, उनीहरूले चाहिँ ल thank you भन्यो, एकदमै राम्रो लाग्यो मलाई, एकदमै हिलिङ एकदम ठिक छ भन्यो गयो होइन। अनि त्यसरी भनेर गएको केही मान्छेहरू फेरि 1.5 महिना 2 महिनापछि फेरि फोन गर्दैन। अनि त्यसपछि गुरु हिलिङ लिन पऱ्यो फेरि, मलाई अलि यस्तो हो भन्छ होइन। अब कोही मान्छे एकचोटि हिलिङ गर्दैछ ठिक भयो पर्मानेन्टली, कोही मान्छे चाहिँ नि निश्चित टाइम ठिक भयो, निश्चित फेरि अलिक दिनपछि फेरि आउँछ। हो, त्यो हुने भनेको अहिले सङ्कल्पजीले भने जस्तै उसले आफ्नो आचरण, उसको खानपान, उसको व्यवहारमा परिवर्तन गरेन, नगरेपछि फेरि
गुरु, त्यो अनाहत चक्रको बारेमा एकचोटि भनिदिनु न।
अनाहत चक्रको बारेमा भन्नुपर्दा अनाहत चक्र त हाम्रो छातीमा होइन, मिडल अफ the chest चाहिँ छातीमै हुन्छ होइन।
अस्ति के के भन्दै हुन्थ्यो त्यो उही छैन के, बाँकी सबै म आज फेर गरेँ, 3-4वटा मिलाएर लेखेँ। अनाहत चक्रको बारेमा अलिक क्लियर भएन सर।
ए अनाहत चक्र
हर्ट चक्र त हर्ट चक्रै हो, यो ग्रिन कलरको हुन्छ, तर त्यो भित्र यसको यो हर्ट अनाहत चक्र क्लियर ब्यालेन्स भएन भने यसमा के गडबडी छ, के हुन सक्छ?
ए ब्यालेन्स भएन भनेदेखि इमोसनल इम्ब्यालेन्स हुन्छ, भावनात्मक रूपमा असन्तुलित हुन्छ अनि रुन्चे हुन्छ, उसलाई चाहिँ बडा चाहिँ रुन मन लाग्छ। कोही कोही हुन्छन् नि, कोही कोही केटा अथवा केटीहरू रुन्छन् नि है, त्यो चाहिँ उनीहरूको त्यो चक्र चाहिँ ब्यालेन्स नभएको कारणले गर्दा है भावनात्मक रूपमा असन्तुलित हुन्छन्, रुन्चे हुन्छन् तिनीहरू है।
हजुर।
अब कोही व्यक्तिले चाहिँ नि अब हामीले भनिएको चाहिँ कुराहरू जस्तो त्यो जस्तो तपाईँले एउटा सिगरेटको भन्नुभएको थियो, सिगरेट नपिउनेको पनि त्यस्तो हुनसक्छ कि जस्तो कति मान्छेहरूलाई हामीले अलिकति उसको खानपानमा अथवा उसको दैनिक एक्सर्साइजको लागि केही कुराहरू सिफारिस गरिदिन्छ होइन। अब त्यसपछि उनीहरूले त्यसमा सुधार गरेनन् भनेदेखि होइन, अनि त्यसपछि उनीहरूमा फेरि त्यो इनर्जी लो हुन्छ, फेरि आउँछन्। अनि मान्छेलाई दुईवटा अप्सन छ कि, मान्छेलाई दुईवटा अप्सन छ। एउटा के छ भन्दाखेरि त्यो मान्छे स्वयंले चाहिँ हिलिङ सिकेर सेल्फ हिलिङ गरोस्, वा त्यो मान्छेले बेला बेलामा हिलिङ लियोस्, बुझ्नुभयो नि? त्यही नै हो। जस्तो कोही मान्छे बिरामी भएर हस्पिटल गयो, डाक्टरसँग गयो, डाक्टरले चाहिँ उपचार गरिदियो, डाक्टरले उपचार गरिदिइसकेपछि मान्छे त्यो बेला सन्चो भयो, तर पछि फेरि बिरामी हुनसक्छ नि त है। डाक्टरले कुनै पनि बिरामीलाई ल अब तपाईँलाई जिन्दगीभरि रोगै लाग्दैन भनेर चाहिँ ग्यारेन्टी दिँदैन। उसले किनभने तत्कालको लागि केही समस्या छ भने त्यसको उपचार गरिदिन्छ, होइन। अहिले चाहिँ मानिलियो कोही मान्छे चाहिँ पेट दुखेर गइरहेछ भने डाक्टरले चेक गरेर उसलाई चाहिँ पेट दुखेको कारण के हो त्यसको चाहिँ उपचार गरिदिन सक्छ। तर त्यसको 1-2 वर्षपछि त्यसको चाहिँ घुँडा दुख्न पनि सक्छ नि त। तर त्यो पेटको चाहिँ डाक्टरले राम्रो उपचार नगरेर घुँडा दुखेको होइन है, त्यो अर्कै समस्या हो, होइन। अथवा त्यो पेटै पनि दुख्न सक्छ। डाक्टरले अथवा हिलरले उपचार गरिदिने भनेको के हो त? तात्कालिक समस्या जे छ त्यसको चाहिँ उपचार गरिदिने है। अब त्यो उपचार गरिदिइसकेपछि अब फेरि त्यो मान्छे बिरामी भयो भने त्यो मान्छेलाई फेरि उपचार गर्नु पऱ्यो, बुझ्नु नि। त्यसरी नै नर्मल्ली त्यसरी नै जानुपर्छ। हिलरहरूको त बढी महत्त्व छ अझै आगामी दिनहरूमा, किनभने मान्छेहरू धेरैभन्दा धेरै मान्छेहरूमा पत्ता नलाग्ने रोगहरू लागेका छन्, त्यसबाट मान्छेहरू पीडित छन्। विभिन्न चाहिँ हस्पिटल डाक्टरहरूसँग धाउँदा धाउँदा थाकेर, होइन, मान्छेहरू समस्याग्रस्त भएका छन्। अनि त्यसपछि मान्छे यसरी समस्यामा जानुको कारण पनि स्पष्ट छ, बुझ्नु नि। आगामी दिनमा मान्छेहरू अझै धेरै विक्षिप्त हुनेवाला छन्, त्यो कुरा ग्यारेन्टी मान्नु। कसरी भन्दाखेरि जस्तो पहिला मान्छेहरूले के गर्थे त भन्दाखेरि खेतीपाती पशुपालन गर्थे। त्यसमा के हुन्थ्यो, मान्छे प्रकृतिसँग सिधा साक्षात्कार हुन्थ्यो, जसले गर्दाखेरि मान्छेको चाहिँ मान्छे बलियो हुन्थ्यो कि मान्छेको ऊर्जा बलियो हुन्थ्यो है। मान्छेहरू डाँडा, जङ्गल, पहाड, खोला नाला, होइन, अनि गङ्गा स्नान, पूजा, जप तप ध्यान आदि सबै कुराहरू गर्थे। घर पिरामिड शैलीमा बनेका थिए। घरमा अझै प्राकृतिक एकदम नेचुरल चिजहरू जस्तो घरको चाहिँ माथि दलिन अनि माथि चाहिँ त्यो अब माटोले छापेको हुन्थ्यो, त्यो माथि पनि खरले छाएको हुन्थ्यो, त्यस्तो एकदम नेचुरल हुन्थ्यो। माथि पिरामिड शैली बनाएको हुन्थ्यो, एकदम चाहिँ नेचुरल इनर्जी चाहिँ घरमा पनि आउँथ्यो, होइन। अनि काठको चाहिँ पलङमा सुत्थे अथवा भुइँमा सुत्थे, होइन। सेतो कपास अथवा चाहिँ राम्रो चाहिँ हेल्दी कुराहरू, अर्ग्यानिक कुराहरूको प्रयोग बढी हुन्थ्यो है। अनि घरमा चाहिँ धार्मिक आध्यात्मिक कर्महरू दैनिक चाहिँ घरमा शङ्ख घण्ट, होइन, तिलक, यो चन्दन को प्रयोग हुन्थ्यो। अब अहिले चाहिँ त्यो त बिस्तारै हराउँदै गयो। अब अहिले चाहिँ विभिन्न केमिकल र कलरहरूबाट चाहिँ बाक्सा जस्तै घरहरू बनिरहेछन्, जनघनत्व बढिराखेको छ, होइन। मान्छेहरूले बढीभन्दा बढी चाहिँ नि इलेक्ट्रोनिक डिभाइसहरू चलाइराखेको छन्। मान्छेहरूले पूजापाठ गर्न धेरैले छोडे है। अब मन्त्र स्तोत्र चाहिँ जप पाठहरू छैन, घर पिरामिड शैलीको चाहिँ छैन, ऊर्जाको चाहिँ एलायन्स छैन। खेतीपाती मान्छेले छोड्दै गएका छन्, पशुपालन छोड्दै गएका छन्। त्यो चाहिँ गाईलाई के के भिटामिन औषधि इन्जेक्सन लगाएर निकालेको दुध खाएको छ है। अनि विभिन्न विषादी प्रयोग गरेको तरकारी खाएको छ। अनि सानै बच्चादेखि चाहिँ त्यो बच्चालाई सुई लाउँदै, औषधि खुवाउँदै, झोल खुवाउँदै, के के खुवाउँदै हुर्काएको छ। आमाको दुध पनि खान नपाएर कतिलाई चाहिँ त्यो सेरले के के खुवाएर हुर्काएको छ। गर्दाखेरि अहिलेको मान्छेहरूमा को ऊर्जा त लो छ। अनि त्यो कारणले गर्दाखेरि आगामी दिनमा मान्छेहरू अझै झन् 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 कमजोर हुँदैछ। अनि मान्छेहरूलाई चाहिँ अब ठिक गरिदिने कसले हो त? हिलरले हो है। अब हिलर बिना चाहिँ यो संसार चल्दैन, चल्ने अवस्थामा गइसकेको छ। त्यही कुरा बुझेर विकसित देशहरूले चाहिँ नि अहिले हिलरहरूलाई विशेष चाहिँ प्राथमिकता दिएर राखेको छ। झन् यो कोरोना पछि त झन् यो कोरोनाले चाहिँ झन् धेरै चाहिँ पाठ सिकाएर गएको छ। कत्रा कत्रा ल्याबहरू थिए, करोडौँ बजेट दिएर विकसित देशहरूले ल्याबहरू राखेको थियो। उनीहरूको काम भनेको अनुसन्धान गर्ने मात्रै हो, अरू केही कामै छैन है। करोडौँ चाहिँ बजेट छुट्याएर राखिदिएको थियो कि त्यहाँ रिसर्च गर्ने भनेर, होइन। अनि कोरोना आयो, मान्छे भकाभक मरेका मरैछन्, मरेका मरैछन्। त्यो रिसर्च सेन्टरले के गर्यो? त्यो औषधि अथवा त्यसको चाहिँ रोकथाम अथवा त्यसको नियन्त्रण गर्न सकेन नि त। पछि कोरोना आफै आफै खुसीले गयो आफ्नो तरिकाले। यहाँ त्यो अरू सबै त्यो कुराहरू अरू सबै फाल्तु छ। मान्छेले कन्ट्रोल गरेर कन्ट्रोल हुन्थ्यो भनेदेखि त्यो 2 महिना गर्थ्यो, 3 महिना गर्थ्यो, 6 महिना गरिहाल्थ्यो नि।
त्यत्रो लङ टाइम लागेर अनि पछि चाहिँ भ्याक्सिनले अथवा यसले उसले भने त्यो त सबै नाटक हो। कोरोना आयो, आफ्नो टाइममा आयो, आफ्नो टाइममा गयो। त्यसले के प्रमाणित गरिदिनु खोज्यो भन्दाखेरि तिमीहरूको हातमा तिमीहरूले गरेर मात्रै हुनेवाला छैन, यहाँ अर्कै शक्ति छ, तिमीहरूले सक्दैन भन्ने प्रमाणित गरिदियो। त्यो कारणले गर्दाखेरि हिलरहरूको चाहिँ नि महत्त्व बढी छ। त्यही भएर त विश्व स्वास्थ्य सङ्गठनले रेकीलाई मान्यता दियो। त्यही कारणले त अहिले त्यो विकसित देशहरूमा हिलरहरूको चाहिँ वृद्धि भयो। त्यहीँबाट त मान्छेहरू चाहिँ साधनाको खोजीमा लाग्न थाले, नत्र भन्दा मान्छेले अन्धविश्वास भन्थे। अहिले यत्रो मान्छेहरूले ज्योतिष किन पढिरहेको छ? आजभन्दा 10 वर्ष अगाडिसम्म मान्छेहरूले चाहिँ ज्योतिष भनेको अन्धविश्वास हो, यो यसको कति भर विश्वास केही पनि गर्थेन मान्छे। विश्वास गर्थ्यो भने त 20-25% मान्छेले विश्वास गर्थ्यो क्या। तर अहिले के छ, अहिले तपाईँले देखिरहनु भएको छ नि, डाक्टर, इन्जिनियर, प्रोफेसर, होइन, पुलिस अफिसर, सरकारी अधिकृत, यस्तो चाहिँ फरक फरक फिल्डमा रहेका सफ्टवेयर इन्जिनियरहरू, होइन, जापान, कोरिया, युरोप, अमेरिका, दुबई बसेका मान्छेहरूले अहिले एस्ट्रोलोजी पढिरहेको छ। किन त्यसरी पढेको त भन्दाखेरि उनीहरूले अब बुझे यो चाहिँ नि ऊर्जाको संसारको बारेमा उनीहरूलाई बुझ्न अब चासो लाग्यो, उनीहरूलाई थाहा भयो कि अब यहाँ चाहिँ केही समथिङ छ भन्ने कुरा। त्यही भएर पहिलो कुरा त के हुनुपर्छ भन्दाखेरि मान्छे हिलर बन्नलाई, चाहे रेकि हिलर बन्नलाई पहिलो कुरा त यो प्रति मान्छे पूर्ण रूपमा चाहिँ श्रद्धा भक्ति हुनु पर्यो, पूर्ण रूपमा यसमा भरोसा विश्वास हुनु पर्यो। अनि त्यसपछि यसको चाहिँ नि अभ्यास गर्नु, अनि बल्ल यसले काम गर्छ। सेकेन्ड डिग्रीमा गएपछि झन् पावरफुल टुल्सहरू छन्, यसमा चाहिँ त्राटक हुन्छ, अरू धेरै कुराहरू छन् है, सिम्बोल भयो, धेरै कुराहरू गर्न सकिन्छ। ल, अरू के छ जिज्ञासा, ल भन्नुहोस्।
केही छैन गुरु।
ल ठिक छ। सेकेन्ड डिग्रीमा आउँछ तपाईँले भनेको ल अफ एट्र्याक्सन र मेनिफेस्टेसनको कुराहरू है, यो चाहिँ नि सेकेन्ड डिग्रीमा आउँछ, सेकेन्ड डिग्रीमा गर्न सकिन्छ। ल,